नमस्कार, निर्वाचन महासंग्राम ग्राउन्ड जिरो विशेष संवादमा यहाँलाई स्वागत छ। म जगन्नाथ दुलाल। आजको ग्राउन्ड जिरो संवाद हामी बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकाबाट सञ्चालन गर्दैछौँ। मुलुक संहितामा जानुभन्दा अगाडि मध्य तथा सुदूरपश्चिमका 24वटा जिल्लाको केन्द्र थियो नेपालगञ्ज। यसलाई प्रदेशको राजधानी बनाउनु पर्ने माग पनि उठेको थियो, तर त्यो पुरा हुन सकेन। र बाँके जिल्लाको कुराकानी गर्नुपर्दा यहाँ 8वटा पालिकाहरू छन्। मतदाता सङ्ख्या नेपालगञ्ज उपमहानगरपालिकामा 81,794 मतदाता छन्। 2074को निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मेयर र नेपाली कङ्ग्रेसले उपमेयर जितेको थियो र यसपटक भने यहाँको भिडन्त फरक ढङ्गको देखिएको छ र यहाँ त्रिपक्षीय भिडन्त हुने आकलन गरिएको छ। यसपटक यहाँ सत्ता गठबन्धनका तर्फबाट काङ्ग्रेस र जनता समाजवादी पार्टीबीच गठबन्धन छ भने नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा माओवादी केन्द्रले पनि यहाँ मेयरमा प्रतिस्पर्धा गरेको छ। नेकपा माओवादी केन्द्रले भने प्रतिस्पर्धामा उत्रिएको छैन, तर ऊ गठबन्धनमा भने छैन। 69 किलोमिटर भारतसँग सीमा जोडिएको यो नेपालगञ्ज उपमहानगरपालिका मधेसी, पहाडी र मुस्लिम समुदायको मिश्रित समाज रहेको उपमहानगरपालिका हो। आज हामी यही उपमहानगरपालिकाबाट हाम्रो ग्राउन्ड जिरो विशेष संवाद सुरु गर्दैछौँ। त्यसका लागि हाम्रा अतिथिहरू उपमहानगरपालिकामा मेयरका उम्मेदवारहरू हामीसँग हुनुहुन्छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद,
धन्यवाद।
सुरुवातमा म परिचयबाट जान चाहन्छु। नेपाली कङ्ग्रेस र को नेता हुनुहुन्छ, सत्ता गठबन्धनको उम्मेदवार हुनुहुन्छ प्रशान्त विष्ट, यहाँलाई स्वागत छ।
धन्यवाद,
त्यसै गरी हामीसँग हुनुहुन्छ एमालेबाट मेयरका उम्मेदवार पशुपति दयाल मिश्र, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नन्दलाल वैश्य, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यसै गरी हामीसँग हुनुहुन्छ विश्लेषक प्राध्यापक जनार्दन आचार्य, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, धन्यवाद।
यहाँहरू सबैलाई सुरुवात गरिसके पछाडि अब यहाँहरूको उपमहानगरपालिका यहाँहरू निर्वाचनको सम्मुखमा हुनुहुन्छ, तपाईँ एकजना युवा पनि हुनुहुन्छ, सत्ता गठबन्धनको उम्मेदवार हुनुहुन्छ। सुरुवातमा म तपाईँको एजेन्डाबाट जान चाहन्छु। तपाईँसँग के एजेन्डा छ र तपाईँलाई यहाँका नागरिकले मत दिने?
धन्यवाद। नेपालगञ्ज उपमहानगरपालिकामा जुन किसिमले यो नेपालकै जुन देशकै नाम सहरकै देशकै नामबाट रहेको यो सहर र जेठो नगरपालिका मध्ये यहाँले हेर्नुभयो भने नेपालगञ्ज पनि त्यो मध्ये एउटा हो। र जुन किसिमले नेपालगञ्ज उपमहानगरपालिका यहाँले अघि नै जुन भन्नुभयो साबिकको मध्य र सुदूरपश्चिमको केन्द्रबिन्दुमा रहेको नेपालगञ्ज उपमहानगरपालिका त्यो रूपले द्रुत गतिमा विकास हुन सकेन र साबिकका वडाहरू जुन जोडेर गाविसहरूलाई नेपालगञ्ज उपमहानगरपालिका बनाइयो, आज तिनको हालत हेर्नुभयो भने 11वटा वडाहरूको आज पनि त्यो गाविसभन्दा पनि त्यहाँ उपमहानगरपालिका भन्न पनि नरकपालिका त्यहाँका जनताहरूले भन्ने गर्छ। त्यसकारण विकास मलाई के लाग्छ भने त्यहाँबाट सुरु गर्नुपर्ने, बजारलाई मात्र हेरेर भएन। त्यहाँका भौतिक पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, कृषिसँग जोडिने कुराहरू थुप्रै छन् जुन कि साँच्चीकै यो उपमहानगरपालिका हो भन्ने कुरा अनुभूति हुनु पर्यो। बजारमा केही निश्चित क्षेत्रलाई मात्रै हेरेर नेपालगञ्ज उपमहानगरपालिका भन्नु हुँदैन। नेपालगञ्ज उपमहानगरपालिकाभित्र पर्ने सबै क्षेत्रहरूको समग्र विकास हुनुपर्छ भन्ने मेरो पहिलो प्राथमिकता हो।
अब म पशुपति सरलाई पनि यही प्रश्न गर्न चाहेँ। अब तपाईँहरू चुनावी मैदानमा हुनुहुन्छ, तपाईँहरूका एजेन्डा चाहिँ के छन् र तपाईँलाई मत दिने?
हामी के छ भने हामी यो नेपालगञ्जलाई समृद्ध र समुन्नत नेपालगञ्ज बनाउन चाहन्छौँ। त्यसको लागि के छ भने तिनवटा पाटो छ, एउटा भौतिक विकास, अर्को मानवीय विकास र आर्थिक विकास। तिनटैको हामी प्यारलल लिएर जाने कुरा गरिरहेका छौँ। हामी मानवीय विकासको क्रममा हामी नेपालगञ्ज उपमहानगरपालिकाका जति पनि नागरिक छन् सबैको बिमाको मार्फतबाट हामी निःशुल्क र गुणस्तरीय स्वास्थ्य उपचारको प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी भेरी अस्पताललाई पीजीआईको रूपमा परिणत गर्ने लगायत धेरै योजनाहरू हाम्रो प्रतिबद्धता पत्रमा आएका छन्। र अर्को शिक्षामा हामी के चाहिरहेका छौँ भने यहाँ जुन सरकारी शिक्षाहरू छ त्यो प्रतिस्पर्धी हिसाबले छैन, एकदम त्यसको गुणस्तर कमजोर छ। त्यसको लागि हामी एकदम विज्ञहरूलाई ल्याएर त्यो शिक्षकहरूलाई तालिम दिने र हामी स्मार्ट क्लासतिर नेपालगञ्जलाई लग्ने कुरा गरिराखेका छौँ। ठुलो लगानी छैन, 50 देखि 65 हजारको लगानीमा हामी स्मार्ट क्लास बनाउन सक्छौँ। धेरै पूर्वाधार हामीसँग छ, त्यसलाई स्मार्ट क्लाससित जोडेर अगाडि बढाउने। र अर्को के छ भने यहाँ मदरसाहरू छन्, त्यो मदरसाहरूको स्थिति के छ दयनीय छ। त्यो मदरसाहरूलाई किन मुस्लिम समुदायको लगभग 30% को उपस्थिति छ यहाँ, त्यो मदरसाहरूको दरबन्दीदेखि लिएर सबै सम्पूर्ण विकास गरेर त्यहाँ पनि डिजिटलको माध्यमबाट पढाइ स्टार्ट गरेर हामी के छ भने त्यसको टिचिङ लर्निङ मटेरियलहरू अडियो भिडियोबाट हामी स्टार्ट गर्छौँ।
र त्यो सम्पूर्ण स्कुलमा एउटै सिलेबस लागू गर्ने कुराहरू गरिराखेका छौँ। हामी छात्राहरूको लागि के छ भने जुन विद्यालयहरू छ त्यहाँको टोयलेटहरू राम्रो छैनन्, त्यसलाई अलि सरसफाइ गर्ने, त्यहाँ पानी हो शिक्षामा छ।
भनेपछि यहाँको प्राथमिकता शिक्षामा छ भन्न खोज्नु
त्यसपछि के छ भने हामी खानेपानीको कुरामा हामी घर घरमा शुद्ध खानेपानी पुर्याउने कुरा गरिराखेका छौँ। राप्ती लिफ्ट खानेपानीबाट हामी सम्पूर्ण नगरवासीको घर घरमा शुद्ध खानेपानी, जुन अहिले पनि के छ भने खानेपानी शुद्ध नपाएर धेरै बिमारीहरू फैलेको, त्यसबाट कन्ट्रोल गर्छौँ हामी। त्यसपछि के छ भने रोजगारीको हाम्रो प्राथमिकता रोजगारी छ। रोजगारीमा हामी महिलाहरूलाई लघु उद्योगको मार्फतबाट महिला सशक्तिकरण रोजगारी दिने र युवाहरूलाई के छ भने स्टार्टअप बिजनेसमा सहयोग गर्ने। हामी युवाहरूलाई के छ भने उद्योग गर्न चाहने युवाहरूलाई हामी उद्योगको लागि प्रोत्साहन गर्ने, ब्याङ्क लोनदेखि लिएर एउटा डेस्क हुन्छ नगरपालिकामा जसले समन्वयकारी भूमिका गरेर युवाहरूलाई रोजगारमा अगाडि बढाउँछ।
हुन्छ सरको मैले बुझेँ, शिक्षा, स्वास्थ्य, रोजगारीको कुरामा यहाँको जोड रहन्छ।
अनि शिक्षा रोजगारी हामी स्मार्ट सिटीको पूर्वाधार तयार गर्न चाहन्छौँ।
म फेरि आउँछु।
हामी ग्रिन सिटी नेपालगञ्जलाई बनाउन चाहन्छौँ।
हुन्छ, म सरसँग फेरि आउँछु, यहाँको अरू योजना म फेरि सुन्छु।
ल, धन्यवाद।
मैले नन्द सरतर्फ जान चाहेँ। अब यहाँले सुनिहाल्नु, सत्ता गठबन्धनको उम्मेदवार र नेकपा एमालेका मेयरका उम्मेदवारहरूका योजनाहरू यहाँले सुन्नुभयो। अब उहाँहरूसँग नभएको त्यस्तो योजना तपाईँसँग के छ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँका नागरिकहरूले मत दिने?
बहुत राम्रो प्रश्न छ, धन्यवाद छ, श्रोतालाई पनि धन्यवाद छ। र हिजो ईद भर्खर सकेछ, ईदको शुभकामना मुबारकबाद पनि छ। वास्तवमा म व्यवसायिक क्षेत्रबाट आएको हो। व्यवसायिक क्षेत्रबाट आएको हुनाले र मैले गरेको काम, जस्तै यहाँ विद्युतको समस्या थियो, त्यो बेला स्थानीय सरकार थिएन, 16 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो लोड सेडिङ मुक्त पार्न पनि मेरो ठुलो योगदान रहेको छ। र यहाँ मेरो एउटै उद्देश्य छ, आर्थिक विकास होस्। जबसम्म आर्थिक विकास हुँदैन, जबसम्म हाम्रो पेट भर्दैन, तबसम्म हाम्रो कुनै इक्विपमेन्टले काम गर्दैन। हामी भोकै भएपछि न इन्टरभ्यू दिन सक्छौँ न कुनै योजना ल्याउन सक्छौँ। यसकारण यो आर्थिक विकासमा मेरो पूर्ण जोड रहनेछ। आर्थिक विकास अहिले युवाहरूलाई अति आवश्यक छ। त्यसको लागि IT चाहियो। आइटीको लागि तपाईँलाई जस्तै गाउँ गाउँमा ठाउँ ठाउँमा वाइफाई फ्री हुनु पर्यो। वाइफाई फ्री भयो भने उसले धेरै योजनाहरू त नेटबाट नै जानिहाल्छ। पहिलो प्राथमिकता महिलाहरूलाई पनि रोजगार दिनको लागि त्यही प्रयोग गर्ने र यहाँको पर्यटन विकास, र पर्यटन विकास मात्रै मेरो एउटा चाहिँ चाहना के छ भने सबभन्दा ठुलो आयको स्रोत पर्यटनमा छ। म मात्रै सैद्धान्तिक कुरा गर्न चाहँदैन, किन म जिम्मेवारी पोस्टमा बसिसकेको छु। मैले 63 सालदेखि चुनाव लड्दै आइरहेको छु व्यापार सङ्घको, र व्यापार सङ्घ यस्तो क्षेत्र हो कि किसानलाई दुःख पर्यो भने व्यापारीमाथि आउँछ, कुनै लेबरलाई दुःख पर्यो भने व्यापारीले हेर्छ, राष्ट्रलाई के दुःख पर्यो भने आर्थिक व्यापार सङ्घ व्यापारीले हेर्छ। यसकारण व्यापारी भनेको पेट हो, उसले सबै सेक्टरलाई हेर्छ।
तपाईँलाई मैले यहाँ म ठ्याक्कै रोकिहालेँ। तपाईँले भनिहाल्नुभयो आफ्नो चाहिँ पृष्ठभूमिका विषयमा। तपाईँ चाहिँ एउटा सफल व्यवसायीको रूपमा हुनुहुन्थ्यो, अब त्यस पछाडि तपाईँ चाहिँ अहिले अब मेयरको उम्मेदवारको रूपमा हुनुहुन्छ।
हजुर बिल्कुल।
अब उहाँको पृष्ठभूमि हेर्दा उहाँको लामो राजनीतिक पृष्ठभूमि देखिन्छ, उहाँ एकजना युवा उम्मेदवार हुनुहुन्छ होइन। अब यतिको युवालाई अनि यतिको राजनीतिक पृष्ठभूमि भएको व्यक्तिलाई मत नदिएर तपाईँलाई चाहिँ यहाँका नागरिकले किन मत दिने? के गर्न सक्नुहुन्छ अरू अतिरिक्त के गर्न सक्नुहुन्छ उहाँले भन्दा?
मलाई दिने कारण के छ, मेरो अनुभव छ। म कुदेर आएको छैन, म पहिलोचोटि चुनाव लड्दैन, म चाहिँ सार्वजनिक पदमा बसिसकेको छु। मेरो कामको ताकत यहाँका महिलाको समस्या, यहाँका युवाका समस्या, यहाँका चाहिँ हिन्दू मुस्लिम मधेसी पहाडी मदरसामा के समस्या छ, संस्कृति पाठशालामा के समस्या छ, प्राइभेट स्कुल र सरकारी स्कुल, सरकारी स्कुल पनि अहिले चाहिँ प्राइभेट जस्तै हुनु पर्यो र उसको पनि ड्रेसअप हुनु पर्यो, उसको शुल्क पनि चाहिँ ठिक हुनु पर्यो, त्यहाँ व्यवस्था पानी बत्ती बिजुली र ड्रेसअप हुनु पर्यो, र किताब पनि प्राइभेट स्कुलको र सरकारी स्कुलको एउटै हुनु पर्यो, हरेक पटक चेन्ज हुँदैन।
हुन्छ, म फेरि तपाईँसँग जोडिन्छु।
यो एकछिनमा यो मेरो अनुभव, जुन मेरो अनुभव छ, यो अनुभवले गर्दा सबैले लाइक गर्छन् कि उहाँ खारेर आउनुभएछ, उहाँ केही गर्ने क्षमतावान व्यक्ति हो।
हुन्छ, म जनार्दन सरतर्फ जान चाहेँ। हामीले मेयरका तीनजना उम्मेदवारहरूको कुराकानी पनि सुन्यौँ र नेपालगञ्जको सन्दर्भमा चाहिँ यो जति विकास हुनुपर्थ्यो यो विकास हुन सकेन, यहाँ नेता भएनन् भन्ने खालको प्रतिक्रियाहरू हामीले हिजो यहाँका केही नागरिकहरूसँग कुरा त्यो पायौँ।
सुन्यो, हजुर हजुर सुन्यो, पायौँ
सरलाई चाहिँ के लाग्छ, के कारणले नेपालगञ्जले जुन विकासको गतिमा अगाडि बढ्नुपर्थ्यो त्यो गर्न सकेन सर?
गति। वास्तवमा तपाईँले जुन भन्नुभयो लिडरसिप नेपालगञ्जले पाएन, त्यो किन पाएन त मलाई लाग्यो भनेदेखि त्यो राष्ट्रिय राजनीतिमा दखल गर्न सक्ने नेतृत्व नेपालगञ्जबाट भएन। सुशील कोइराला हुनुहुन्थ्यो, उहाँ जानुभयो र उहाँ हुँदासम्म एउटा के एडिबी आयो, मान्छेले धेरैले सिराइ लिए, तर त्यसको पाइपलाइनमा हाल्ने काम सुशील कोइरालाको हो क्या। यद्यपि म उहाँको पार्टीको मान्छे होइन, त्यो भन्नै पर्छ। त्यसलाई विभिन्न चरणमा आउने मान्छेले निरन्तरता दियो र अहिले देख्ने लायक भयो होइन। नेपालगञ्ज योभन्दा धेरै अगाडि जानुपर्ने ठाउँ हो, त्यसमा दुई राय छैन। किनभनेदेखि अघि नै उहाँहरू सबै स्थानीय हुनुहुन्छ, सबैलाई थाहा छ। किनभनेदेखि मैले पूर्वदेखि पश्चिमसम्म हेरेँ, जस्तै विराटनगरको इमिडिएट बर्डर भनेको बिहारी हो, कल्चर त्यति छैन, विकसित पनि छैन। त्यसै गरी सुनौलीतिर आउनुहोस्, गोरखपुर हो, त्यति राम्रो ठाउँ होइन। हाम्रो डाइरेक्ट एसेस भनेको लखनऊ र दिल्ली हो। लखनऊ भनेपछि नवाबको सहर हो, कल्चर्ड मान्छे छ, त्यहाँ जानुभयो भनेदेखि रहन सहन फरक पर्छ। भन्सार पनि नेपालगञ्जको रुपैडिया भन्सार अन्यको तुलनामा कल्चर छ, उहाँहरूलाई पनि थाहा छ होइन। त्यसले गर्दाखेरि यो हुन पर्थ्यो। अब म अहिले पनि फेरि नेतृत्वलाई के भन्छु त भनेदेखि युवाहरू आउनु भएको छ होइन, उहाँहरू अब टेस्टेड हुन बाँकी छ भनौँ न, जसरी जित्नु होला। मैले एउटै मात्रै कुरा के गरेँ त भन्दाखेरि तिनटैले एउटै गाँठो के बाँध्नु पर्यो त भन्दाखेरि नेपालगञ्जलाई यदि हब बनाउने हो भने अब पहिलेको जस्तो 24 जिल्लै थियो, 35 जिल्लाको यो एउटा ठाउँ थियो भनेर मात्रै त्यो कुरो बिक्दैन। अब किन बिक्दैन भनेपछि पहिला नुन लिन मान्छे यहाँ आउँथ्यो, अब नुन हुइँ पुग्न लाग्यो, कपडा लिन यहाँ आउँथ्यो, कपडा हुइँ पुग्न लाग्यो। थोकले पुर्याउँछ त, व्यापारले पुर्याउँछ। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि बुटोलदेखि यताको मान्छे, कञ्चनपुरदेखि यताको मान्छे यहाँ के गर्न आओस्, स्वास्थ्यको लागि लखनऊ र दिल्ली जान छोडेर यहाँ आओस्, बुटोलको मान्छे पनि लखनऊ र गोरखपुर जान छोडेर यहाँ आओस्। त्यो किसिमको हामीले कुनै संस्थाहरू स्थापित गर्ने एउटा नियत लिनु पर्यो। त्यसको लागि अघि नै उहाँहरूले भने जस्तै सरकारी स्कुलहरू हुन्छ होइन, त्यो बोर्डिङहरू हुन्छ। म तपाईँलाई एउटा बडो बिटर यहाँबाट तिनटै मेयरलाई मैले अहिले यही मार्फत के भन्न सूचित गर्न चाहेँ, बोर्डिङको धेरै कुराहरू भएको छ, यहाँहरूले हेर्नुहोस्। त्यो बोर्डिङको बच्चा, यहाँ त हुन त बोर्डिङ चलाउने साथीहरूले नराम्रो मान्नु होला, एउटा पेज पढ्न दिनुहोस् उसलाई, खर्र बच्चाले पेज पढ्न सक्दैन, न अङ्ग्रेजी पढ्न सक्छ न नेपाली पढ्न सक्छ। म मिडिल क्लास यसरी सिद्धिरहेछ, काठमाडौँको पनि त्यही हालत छ अधिराज्यको। तपाईँ गएर आफ्नो बच्चालाई भाइ छोराछोरीको टेस्ट गर्नुहोस्, उसले के गर्छ त भन्दाखेरि टिचरले दिएको क्वेसन याद गर्छ, रटेर लेख्छ, 85% आउँछ। मेरो जमानामा 40% ल्याउन गाह्रो पर्थ्यो होइन पशुपतिजी, अहिले प्रत्येक बच्चाको 90% कसरी आइरहेछ?
हुन्छ, यो शिक्षामा समस्याहरू छन्, म सरसँग फेरि आउँछु सर।
हजुर यो हुन्छ, स्वास्थ्य त्यस्तै छ होइन।
हजुर, म फेरि आउँछु सरसँग।
त्यसले गर्दाखेरि उहाँहरूलाई
म फेरि अब प्रशान्तजीतर्फ आउन चाहेँ। अघि तपाईँले भन्नुभयो पछि थपिएका 10वटा वडाहरूको चाहिँ हालत बेहाल छ भनेर भन्नुभयो।
11-12वटा
तर अब तपाईँहरूले यहाँ नेतृत्व उपमेयर त नेपाली कङ्ग्रेसको तर्फबाट थियो होइन, तपाईँहरूको त अब केन्द्रमा पनि सरकार तपाईँले भन्न सक्ने ठाउँहरू थियो। अनि यो नेपालगञ्जमा तपाईँले भनेका ती समस्या हुनुको कारक चाहिँ तपाईँहरू हो जस्तो लाग्छ लाग्दैन यहाँलाई?
होइन, समस्या होइन, समस्याको जिम्मेवारी सबै दलले लिनुपर्छ।
तपाईँहरू कति जिम्मेवार हुनुहुन्छ भन्न खोजेको मैले?
त्यसको भागमा जति नेपाली कङ्ग्रेसले पर्छ त्यो हामीले लिनै पर्छ। र अर्को कुरा के हो भने जुन पार्टी जुन दलले यहाँ निर्वाचन जित्यो त्यो पार्टीको अवस्था देशभरि सङ्घीय र प्रदेश अघि नै जस्तो जनार्दन सरले भन्नुभयो लिगेसी पनि चाहिन्छ, त्यो पार्टीको लिगेसी त्यत्तिकै हुन सकेन सङ्घीय र एउटा दम्भ पनि उहाँमा देखियो, जस्तो उहाँको र यो सांसदको बिचमै पनि त्यो उहाँको बजेटको कुराहरूमा लिने नलिने एउटा राजनीतिक द्वन्द्व पनि देखियो। त्यसकारण हामीले त्यो राजनीतिक द्वन्द्व गरिराख्नुपर्ने छैन। नेपालगञ्ज उपमहानगरपालिकालाई राम्रो गर्नका निमित्त जसले पनि सहयोग गर्न सकिन्छ, जोसँग पनि सहयोग लिन सकिन्छ।
तर अब योभन्दा अगाडिको मेयरको सन्दर्भमा कुरा गर्दा यहाँले सायद धवल शमशेर राणाको कुरा गर्न खोज्नुभयो।
या हो
अब उहाँले यहाँको विकासको लागि कम्तीमा दिल्ली नेपालगञ्ज उडान गर्नेदेखि धेरैवटा प्रक्रियामा चाहिँ अगाडि बढाएको काम गरेको दावी गरिरहनु भएको छ, त्यसलाई यहाँहरू मान्न तयार हुनुहुन्न?
नै एकदमै धवल शमशेर राणाले एकदमै गलत गर्नुभयो नराम्रो गर्नुभयो भन्ने पक्षमा छैन, उहाँले जति सक्नुभयो। तर उहाँमा एउटा अहमता के देखियो भने सबै काम सम्पन्न भइसकेको छ, अब केही काम गर्न बाँकी छैन र उहाँ चाहिँ सबै विषयको विज्ञ हुनुभयो, त्यति मात्रै कमजोरी रह्यो उहाँको। त्यसकारण उहाँले सानो सानो कुराहरूमा फोहोर मैला व्यवस्थापन, ट्राफिक व्यवस्थापन, सामाजिक सुरक्षा भत्ताहरूलाई सहज उपलब्धता, शिक्षा र स्वास्थ्यमा मसिनो ढङ्गले अध्ययन गर्न सक्नु भएन भन्ने मात्रै उहाँसँग कम्प्लेन हो।
म पछि सरतर्फ जान चाहन्छु। अब गाउँ गाउँमा सिंहदरबार पुर्याउने भनेर भनियो होइन, यो 74 सालमा निर्वाचन हुँदाखेरि यो नेपालगञ्जमा चाहिँ त्यो भनिएको सिंहदरबार आइपुग्यो कि आइपुगेन?
हजुर, यहाँ के छ भने यो भौतिक विकासमा जस्तो पहिले पनि हाम्रो जनार्दन सरले भन्नुभयो एडिबीले केही काम भयो, अब उहाँले भन्नुभयो त्यो पाइप लाइनमा हाल्ने सुशील कोइरालाले गर्नुभयो, मलाई त्यो कुरामा विश्वास छैन, किनकि यो 68 सालमा आएको, सुशील कोइराला 70 सालमा सांसद हुनुभयो अनि त्यसपछि प्रधानमन्त्री हुनुभयो। यो त्योभन्दा पहिलेको हो। एकचोटि पहिले सुशील कोइरालाजीको पालमा एडिबीको यो जमुना कोहलपुर सडक आएको, तर यहाँ 21-25 को विवादले फिर्ता गएको। पछि यो हृदय त्रिपाठी हुँदाखेरि हामीले 21-25 विवादलाई फेरि विवाद उठेको थियो, त्यसलाई क्याबिनेट डिसिजन गराएर त्यसपछि रोकिएको प्रोजेक्ट हो र 68 सालमा एग्रिमेन्ट भएर लागू भएको यो प्रोजेक्ट हो। त्यस कारणले त्यो टाइममा हृदय त्रिपाठी मन्त्री र बाबुराम भट्टराई प्रधानमन्त्री थिए, त्यो समयको कुरा हो। एउटा कुरा त्यो हो। अर्को के छ भने यहाँ लिडरसिपको जुन भन्नुभयो त्यो अभाव जहिले पनि खट्किएको थियो। प्रधानमन्त्री सुशील कोइराला जिउनुभयो, हामी विश्वविद्यालयको आन्दोलन गरेर संसदमा पेश भएको विधेयक उहाँले जिम्मा लिनुभयो, म गराउँछु, त्यो पनि हुन सकेन। कुनै ठुलो योजनाहरू जे आए पनि नेपालगञ्जबाट सबै योजनाहरू गएछन्। यहाँ राजधानीको कुरा थियो, उहाँले एक शब्द पनि बोल्नु भएन नेपालगञ्जमा हुनुपर्छ। हामीले मेरै पहलमा हामी सर्वदलीय बैठक गऱ्यौँ, राजधानी यहाँ हुनुपर्छ, विभिन्न आन्दोलनहरू भए, तर के छ भने त्यसको प्रतिफल हामीलाई मिलेन। हामीले यहाँ उच्च अदालतको कुरा गऱ्यौँ, तुलसीपुरमा उच्च अदालतको स्थापनाको कुरा गऱ्यौँ, हामीले त्यसको आन्दोलन गऱ्यौँ। अब यो एउटा बेन्च यहाँ मात्रै भयो, उच्च अदालत आउन सकेन। विभिन्न आयोजनाहरू यस्तो छ। अब तपाईँले भन्नुभयो त्यो दिल्ली उडानको कुरा, त्यसमा धवलजीले पहल गर्नुभयो, हाम्रो पनि पहल हो। तर के छ भने त्यो दिल्ली उडानको कार्यक्रम आएर पनि त्यो के छ सक्सेस हुन सकेन। यहाँ बुद्ध एयरले एग्रिमेन्ट गर्यो, तर के छ भने त्यसको कार्यान्वयन गराउने पक्षमा यहाँ पहल हुन सकेन। लगायत धेरै जुन लिडरसिप जुन किसिमको हुनुपर्ने, उहाँको एउटा के भएको भने पार्टी यस्तो भयो जसको न प्रदेशमा सर कुनै लिगेसी छ, न कुनै सङ्घीय सरकारमा उहाँको पकड छ। एउटा मेयर मात्रै जितेको आज राजभरि पुरा देशभरिमा, अनि त्यसले गर्दाखेरि के छ समस्या भएको, उहाँले प्रयास गर्नुभएको हो।
हुन्छ, म यसको जवाफ उहाँसँग लिइहाल्छु। अब तपाईँले सुनिहाल्नुभयो, उहाँहरू दुवैको कुरा के आयो भने राप्रपालाई जिताउँदा पनि उसको माथिसम्म त्यसको तागत छैन, सङ्घसम्म उसको कुनै शक्ति छैन, त्यस कारण यहाँ मात्रै जितेर केही गर्न सक्दो रहन्छ भन्ने उहाँहरूको आशय छ। यसले त तपाईँलाई पनि गम्भीर सङ्कटमा पार्ने भयो नि, होइन?
सर्वप्रथम त म सुशील कोइरालाले यो काम गरेन भन्न चाहँदैन। उहाँ मेरो अग्रज सन्त नेता हो, मदन भण्डारी सन्त नेता हो। यिनीहरूलाई मैले धवल शमशेरले गरेको कामलाई, प्रचण्डले गरेको कामलाई विरोध गरेर हाम्रो विकास हुँदैन। उहाँहरूले जे गर्नुभएछ तिनलाई म सादर नमस्कार गर्छु, सम्मान गर्न चाहन्छु। उहाँहरू हाम्रो चाहिँ केही न केही गर्नुभएछ, हाम्रो सम्पत्ति केही लिनुभएको छैन। यसकारण हामी उहाँप्रति नकारात्मक नबोलौँ। साथीहरूसँग पनि अनुरोध छ, उहाँहरू हाम्रो एउटा आदर्श हुन्। र अब हामीले के गर्ने? एउटा सूर्यले पुरा दुनियाँलाई रोशनी प्रदान गर्छ, एउटा चन्द्रमाले रातभरि शान्ति प्रदान गर्छ। एउटै भनेको कमजोर हुँदैन। यसकारण एउटा भनेर नहेर्नुहोस्, एउटै धवल शमशेर राणा थियो, 20 वर्षदेखि भत्केको नगरपालिका। नगरपालिकाको औकात के थियो, हालत के थियो, सुविधा के थियो, गाउँ गाउँमा नगर नगरमा तपाईँले पिच बाटो भन्दा पनि विद्युत हेर्नुहुन्छ, त्यहाँ चाहिँ शिक्षा कुरा हेर्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँको पार्कको विकास हेर्नुभएछ। अहिले धेरै विकास छ, तर दुर्भाग्य हो यो चुनावमा हामी चस्माको कलर चेन्ज गरिहाल्छौँ, त्यसले गर्दा देखिँदैन। म विश्वास दिलाउँछु, धवल शमशेरले जे जे काम गरेछ त्यसलाई म सलाम गर्छु, नमस्कार गर्छु, सम्मान गर्छु। अब उनले छोडेको काम, पहिला उनको कामलाई जुन जुन काम गर्नुभएछ त्यसलाई अझ व्यवस्थित गर्ने काम म गर्छु। किन म त अनुभवी हुँ, धेरै पैसा खर्च गर्दैन। त्यही पुरानो स्कुललाई नयाँ बनाउने हो, त्यही मन्दिरलाई चम्काइदिने हो, त्यही चाहिँ महिलाहरूको जुन छ शिक्षा क्षेत्र छ, महिलाहरूको चाहिँ एउटा स्कुल छ, महिलाहरूको व्यवसाय सानो सानो व्यवसाय छ, त्यहीले म चम्काउने हो। म बाहिरबाट धेरै खर्च गर्ने होइन। र नगरपालिकासँग पनि जति बजेट छ त्यो बजेट ल्याउने काम गर्छु। जब पैसा हुन्छ अनि मात्रै काम हुन्छ। र अहिले राजन लिङ्गदेनले जुन शब्द भनेछ, भ्रष्टाचार गर्नु, आमाको रगत खानु, म पनि त्यतै दोहोऱ्याएको छु। हिजो हामी कसम खाएको छौँ पुरै वडा सदस्यदेखि लिएर अध्यक्षसम्म कि हामीलाई पैसा पुगेछ, एक दिन मर्नुपर्छ। यसकारण चाहिँ नामको लागि हामी काम गर्छौँ।
भनेपछि तपाईँले जित्नु भने यो
आफ्नो तलब पनि हामी सामाजिक क्षेत्रमा दिनेछौँ भनेर ठोकुवाको साथ हामी भनेछौँ, जो कसैले भन्ने हिम्मत गरेको छैन।
हुन्छ
र यो ठाउँको विकास गर्न मलाई बहुत अनुभव छ। म किताबी कुरा गर्दैन। यहाँको आर्थिक विकास, यहाँको सामाजिक विकास, यहाँको राजनीतिक विकास, यहाँको पर्यटन विकास जस्ता पूर्वाधारहरू हामी धेरै छ, तर तपाईँ कम समय दिनुहुन्छ, विश्लेषण गर्न गाह्रो छ, यति नै भन्छु।
हुन्छ, हामीसँग पनि हस् धन्यवाद।
तर मैले काम गरेको मेरो परिणाम मैले ट्रेलर देखाइसकेको छु, फिल्म बल्ल हेर्नु होला।
हुन्छ, त्यो पनि अब भोलिको दिनमा पक्कै देखिनेछ। तपाईँ यदि मेयर जित्नुभयो भने त्यति बेला पनि हामी हेरौँला, होइन? यहाँलाई शुभकामना नै छ। जनार्दन सरतर्फ जान चाहेँ सर, यहाँले अब हाम्रा उम्मेदवारहरूको कुरा सुनिराख्नु भएको छ।
हजुर, सुनिरहेको छु।
अब सरले अब यहाँ लामो समय यहाँ व्यतीत गर्नुभयो, यहाँको नेपालगञ्ज उपमहानगरको समाजलाई राम्रोसँग बुझ्नु भएको छ।
हजुर
अब यहाँ एउटा मिश्रित समाज छ, विकासको समस्याहरूबारे पनि यहाँलाई थाहा छ।
हजुर, एकदम,
सरले अब उहाँहरूलाई मध्ये कोही जित्नुभयो भने अथवा अरू पनि जुन आकाङ्क्षीहरू हुनुहुन्छ, उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू पनि सायद टेलिभिजन हेरिरहनु भएको होला, उहाँहरूलाई चाहिँ सरले सुझाव दिनुपर्दा यो चाहिँ अबको प्राथमिकता हो है भन्नुपर्दा चाहिँ ती के के विषय हुन सक्छन् सर?
हजुर हजुर। पहिला कुरो त के छ भनेपछि आफ्नो आन्तरिक स्रोतलाई मोबिलाइज गरौँ राम्ररी, जसले जितेर आउनुहोस् र त्यहाँबाट हुने मिसयुज भन्छौँ नि हामीले, के भनौँ त्यसलाई, जुन राजस्वको केहीको चुहावट, त्यसमा कन्ट्रोल गर्नुहोस्। धवलजी आइसकेपछि केही प्रयास भयो, उमाजी र धवलजी अहिले आइसकेपछि, किनभनेदेखि म 2014देखि लगभग एडिबीको प्रोग्रामबाट नगरपालिकाको म नजिकमा थिएँ। त्यतिखेर निर्वाचित नहुँदा पनि निर्वाचित भएर आइसकेर पनि नगरपालिकाभित्र केही गर्न खोज्या उनीहरूले, त्यसमा दुई राय छैन। तर भयो के त भन्नुहुन्छ भनेदेखि यहाँनिर जस्तै बाटो बनाउने बेलामा होइन एडिबीका केही शर्तहरू छन्, अथवा बाहिरबाट दिने लोन दिने देशले केही न केही शर्त राख्छ। अहिले एडिबी अघि नै मलाई पशुपतिजीले सोध्दै हुनुहुन्थ्यो एडिबी ब्याक भयो किन भयो होला। मैले एउटा कुरा यहाँनिर भनिहालौँ, के भयो त भन्दाखेरि यताका दिनहरूमा आएर एडिबीलाई समेत अडिट मिलाउन गाह्रो पऱ्यो अरे। म अहिले भन्दैछु किन भयो भनेदेखि उनीहरूको स्ट्यान्डर्ड अनुसार भनेको बाटाहरू हामी लोकल पोलिटिक्सले के गर्यौँ, साँग्रो पारिदियौँ। जहाँ 16 भनेर उनीहरूले भनेको थियो त्यसलाई 14मा झार्यौँ, 14 भनेको 12 झार्यौँ। उसको उहाँको रिपोर्टमा त 13 र 14 देखाउनु पर्यो, एडिबी प्रब्लम पर्यो। एडिबीहरूले के भन्यो त भन्दाखेरि उसको मापदण्ड अनुसार उसको स्तर अनुसार भएन, त्यो मैले बनाएको बाटो नगरपालिकाले बनाएको बाटो त होइन त, एडिबीको बाटो ऊ त वर्ल्ड वाइड उसले उसको त लगानी छ। त्यसैले गर्दाखेरि उनीहरूको एउटा गुनासो त्यो छ। मैले उहाँहरूलाई के भने त भन्न खोजेँ त अब भन्नुहुन्छ भनेपछि नेपालगञ्जलाई गराउन सकिन्छ। अब त्यो धेरै ठुलो कुरो छैन, जस्तै यहाँहरू लोकल हो, म पनि अब लोकल भइसकेँ। जस्तै दुडुवाको बाँध छ नि, त्यो नहर मात्रै तपाईँले चलाइदिनु भयो भनेपछि मलाई लाग्छ नेपालगञ्जमा फागुन चैतसम्म पानी आउन सक्छ होइन पशुपतिजी। सामान्य कुराहरू मलाई लाग्छ 2-4 करोडभन्दा बढ्ता पैसा नलाग्न सक्छ है, त्यो मेरो मोटामोटी अन्दाज
कहिलेकाहीँ नन्दलालजी पनि भयो।
होइन। त्यसले गर्दाखेरि एउटा सामान्य कुरोहरू। अर्को कुरो के छ भने मैले यहाँ अब समयले के गर्छ, एउटा के देखाएको थिएँ त भन्दाखेरि पढ्दाखेरि कति कुरो थाहा हुन्छ क्या।
छोटोमा राख्नु भएको छ।
यतिभन्दा अगाडि दिल्ली केही पनि थिएन, त्यो तिनीहरूको गेम हुनुभन्दा अगाडि मैले एउटाको टिभीमा सुनेको थिएँ डक्टरको, जसले के गर्यो त भन्दा राजीव गान्धी अमेरिका गइसकेपछि ऊ मुटुको डक्टर रहेछ इन्डियन, राजीव गान्धीको भेट भएपछि राजीव गान्धीले उसलाई दिल्ली आउन प्रेरित गर्यो। ऊ दिल्ली आयो, दिल्ली आइसके स्कोट हस्पिटल हार्टको त्यही बेला खोल्या रहेछ। अनि उसले के भन्छ भनेदेखि त्यो बेला म नेपाल किन आएँ होला दिल्लीमा, मलाई साथीहरूले फोन गरेको छ, मलाई लाज लाग्थ्यो रे। जब पछि 90 पछाडि जब दिल्लीले गति लियो, अब मेरो साथीहरूले के भन्छ मलाई ठिक गर्यो, राम्रो ठाउँ चोइस गरे जस्तैले भनेर भन्छ। त्यही भएर मैले उहाँहरूसित मेरो अनुरोध के भने विगत छोड्नुहोस्, अब नयाँ सम्भावनाहरू हेरौँ अनि सबैले कोअपरेट गरौँ र सरकारी मापदण्ड भरसक पालना गरौँ। किनभनेदेखि मैले लिएको पैसो लाखमा करोडमा होइन क्या। मेरो पहिले धवलजीसित पुष्पलाल चौधरीकै बसअड्डा जाने बाटोमा मेरो डिबेटै भएको थियो एफएममा, सिडिओ कार्यालयको मिटिङ थियो। मैले के भने भने अहिले हेर्नुहोस् बाटो जानुहोस्, अहिले बस नजाने भइसक्यो, कमसेकम तपाईँ 50 वर्ष पुग्ने बाटो त गर्नुहोस्, तपाईँले बनाउने बाटो करोडको होइन अरबको हो।
हुन्छ सर, म फेरि सरसँग आउँछु।
हस्, त्यही भने मैले उहाँहरूलाई।
सरले भनेको कुरा यहाँले सुनिहाल्नुभयो होइन। अब यो नेपालगञ्जलाई साँच्चै बनाउने सपना, साँच्चै बनाउने योजना चाहिन्छ, किनभने उपमहानगरपालिकाको नेतृत्व भनेको सामान्य विषय होइन। त्यो ठुलो चाहिँ क्षेत्रफल, ठुलो जनसङ्ख्या, ठुलो सम्भावना भएको ठाउँ हो। त्यसको लागि तपाईँ एकजना युवा हुनुहुन्छ, तपाईँको अनुभवले, तपाईँको सामर्थ्यले यो नेपालगञ्जको स्वरूप बदल्न भ्याउँछ?
एकदमै भ्याउँछ। तपाईँले सबै काम मैले एक्लै गर्छु भने पनि भ्याउँदैन। अघि नै सरले भन्नुभयो जस्तै नेपालगञ्जमा सबै विधामा आफ्नो क्षेत्रमा एक्सपर्टहरू मलाई लाग्छ हुनुहुन्छ, चाहे त्यो शिक्षामा होस्, चाहे त्यो स्वास्थ्यमा होस्, चाहे त्यो सरसफाइ व्यवस्थापन गर्ने कुरामा होस्। त्यसकारण तपाईँले पहिला मैले यो एक्लै सबै काम भ्याउँछु, मेरो दलले मात्रै भ्याउँछ भन्ने कुरा तपाईँले छोड्नुपर्छ। तपाईँले सबै यहाँको समाजका जुन जुन वर्गहरूसँग, सबै एक्सपर्टिजहरूसँग, सबै क्षेत्रमा रहेका एक्सपर्टिजहरूसँग सल्लाह गरेर, चाहे त्यो ग्रिनरी गर्ने कुरामा होला, मतलब सबै विधाहरूमा आफ्नो सरसल्लाह लिएर अगाडि बढ्नुहुन्छ भने, किन निर्वाचन जितिसकेपछि त्यो सबैको मेयर हो, सबैको नगर प्रमुख हो र सबैले मलाई लाग्छ नेपालगञ्जमा एउटा सामाजिक सद्भाव के छ भने यहाँ धेरै राजनीतिक रूपले चुनाव जितिसके पछाडि प्रहार गर्ने चलन छैन, यहाँ सहयोग गर्ने एउटा नेपालगञ्जमा कल्चर पनि छ। किनभने नेपालगञ्जको मैले त्यो सद्भाव मैले देखेको छु, जितेकोलाई चुनावको क्रममा सामान्य त्यहाँ अरू ठाउँ जस्तो यहाँ हुँदैन। त्यसकारण सबैले जुन सम्भावनाहरू देखेका छन् सबैबाट सहयोग लिएर अगाडि बढ्न सकियो, सबै एक्सपर्टिजहरूबाट भन्ने नेपालगञ्ज एउटा सुन्दर सहर बनाउन सकिन्छ। नेपालगञ्जमा केही प्राविधिक समस्याहरू हुन सक्छन्। मैले अघि नै भौतिक पूर्वाधारको कुरा थोरै मात्रै किन जोडेको भने समग्र नेपालगञ्ज उपमहानगरपालिका हो भन्ने। तपाईँ अहिले सिद्धार्थ होटलनिर जहाँ अवस्थित हुनुहुन्छ त्यसको वरिपरि 200 मिटर मात्रै नेपालगञ्ज उपमहानगरपालिका होइन। यहाँभित्र गइसकेपछि 1 किलोमिटर वर र पर पनि हेर्दाखेरि नेपालगञ्ज उपमहानगरपालिका हुनु पर्यो। र भोलि त्यसबाट नै के हुन्छ भने सम्पूर्ण नेपालगञ्ज उपमहानगरपालिकाको विकास भयो भने सबैतिर त्यो विकासलाई छर्न सकिन्छ। पहिलो प्राथमिकता त्यो रह्यो। शिक्षा र स्वास्थ्य मार्फत रोजगारी बढाउने र यी सबै कुराहरू मैले जोडेँ। हामीसँग सीमा छ, थोरै समय छ, म थोरै कुराहरू राखेँ। हामीसँग सीमा छ, हामीसँग विमानस्थल जो छ, जो अन्तर्राष्ट्रिय विमान, हामीसँग सीमा र विमानस्थल हुनु नै मलाई लाग्छ पर्यटनको लागि ठुलो एउटा जोड्ने पुलको रूपमा काम गर्छ।
छोटोमा राख्नु होला।
यी सबै कुराहरू
अब तपाईँलाई मैले यो योजनाहरू सुनिहालेँ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, मैले अघि सुरुमा ओपनिङ गर्दा पनि अब माओवादीको ऊ छैन भन्दै हुनुहुन्थ्यो, तर सत्ता गठबन्धनभित्र सङ्कट देखिया छ नि, किनभने नेकपा माओवादी केन्द्रका मैले केही नेताहरूलाई भेटेको छु हिजो बेलुका, उहाँहरूले चाहिँ यो सत्ता गठबन्धनमा काङ्ग्रेस र जसपा मिल्यो, हामीलाई छोड्यो, अलि व्यवस्था गरिनु उहाँहरूको गुनासो छ।
हो। छैन छैन छैन, सुन्नु न, छैन,
त्यो चाहिँ तपाईँको लागि कतिको चुनौती ठान्नु भएको छ?
सत्ता गठबन्धनभित्र कुनै पनि समस्या छैन। म यहाँहरूलाई भन्न चाहन्छु, वडाभित्र स्थानीय तहमा के भयो भने वडाभित्रसम्म पनि सत्ता गठबन्धन मिल्नुपर्ने थियो, त्यो नदेखिँदा नमिलेको जस्तो लाग्छ र कहीँ कतै स्वाभाविक आफ्नै दलभित्र त सबै मिल्न सकेको छैन। त्यसकारण उहाँहरूले पनि के बुझ्नु भएको छ भने यो सत्ता गठबन्धनको मेयर उपमेयर, म एउटा नेपाली कङ्ग्रेसको तर्फबाट आज उम्मेदवार होइन, म सत्ता गठबन्धन, चाहे त्यो हँसिया हथौडा होस्, चाहे त्यो गिलास होस्, चाहे त्यो कलम होस्, त्यसकारण नेपालगञ्जलाई चाहिँ कम्तीमा रुख छाता यी सबैले छहारी हुने, जसरी रुख र छाताले कुनै भेदभाव गर्दैन नि, त्यसै गरी हाम्रो यो गठबन्धनले पनि नेपालगञ्जमा कुनै भेदभाव नगरी अगाडि एकैछिन र एक मिनट, र त्यसरी हामी काम गर्न चाहन्छौँ।
हस्, धन्यवाद। म तपाईँसँग फेरि आउँला।
र केही समस्या पऱ्यो भने हामीसँग कलम पनि छ, यहाँहरू जस्तोले कलम चलाइदिनु भयो भने हामी त्यहाँबाट सजग पनि रहन्छौँ। त्यस्तो अझै अप्ठ्यारो पऱ्यो भने, हामीले बदमासी गऱ्यौँ भने हामीसँग हँसिया हथौडा पनि साथीले देखाउने त्यो पनि छ। त्यसकारण हामी यो सबैलाई देख्दै रुख र यो छाताले सबलाई मिलाएर लग्छ र अन्तिममा गिलासमा नेपाली जनताले, नेपालगञ्जवासीले हामीलाई पानी खुवाएर ल राम्रो काम गर्यौ भनेर हामीलाई धन्यवाद दिनुहुन्छ। यो सत्ता गठबन्धन त्यसरी हामी लग्छौँ भन्ने कुरामा विश्वस्त रहनु।
यहाँले सुनिहाल्नु, सत्ता गठबन्धन एकदम तमतयारीका साथ आएको छ, उहाँहरूसँग हँसिया हतौडा पनि छ, गिलास पनि छ, छाता पनि छ, रुख पनि रहेछ।
हजुर,
अब तपाईँहरूसँग चाहिँ के छ? अब किन यो प्रतिस्पर्धा हो, जित्ने आधारहरू के छ?
हामीसँग जनता छ, हामीसँग जनता छ, हामी जनतासँग गठबन्धन गरेका छौँ। सबभन्दा महत्त्वपूर्ण जनताको गठबन्धन हो। यहाँ गठबन्धन पहिले पनि 74 सालको निर्वाचनमा पनि प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचनमा पनि गठबन्धन थियो। नेपालगञ्जमा गठबन्धन फेल भएको हो। एमाले र माओवादीको गठबन्धन थियो, राप्रपा र काङ्ग्रेसको गठबन्धन थियो र 5000 भोट पाएको जसपा 25,000 भोट ल्याएर विजय भयो। त्यस कारणले गठबन्धनको यहाँ खासै औचित्य छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा, एडिबी एकदम राम्रो प्रोजेक्ट थियो, एकीकृत शहरी विकास परियोजनाले गति लिनुपर्ने थियो, फेज आउट भयो। तर हामी के विश्वास दिलाउन चाहन्छौँ, अलिकता प्रयास गरेको भए त्यो सेकेन्ड फेजको यहाँ लागू हुन्थ्यो। हामी त्यो प्रोजेक्ट पुनः ल्याएर नेपालगञ्जमा लागू गर्छौँ। त्यसको अहिले पहिले बाटो र सडक र नालाहरू मात्रै थियो। हामी के छ पुरै सबै मानवीय जीवनका कुराहरू समेटेर, स्वास्थ्य शिक्षा समेटेर त्यो एकीकृत शहरी विकास परियोजना फेरि यहाँ पुनः लागू गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र हामी के छ भने खजुरामै बगलमा एमालेको सरकार छ, त्यहाँ हामी ग्रिन सिटीको एग्रिमेन्ट गरिसकेछौँ। हामी नेपालगञ्जलाई ग्रिन सिटीको आउने दिनमा हामी नेपालगञ्जलाई ग्रिन सिटी बनाउने, स्मार्ट सिटीको हामी जुन कुरा गरिरहेका छौँ त्यो यहीँको युवाहरूले, हामी बाहिरबाट हायर गऱ्यो भने यहाँको युवाहरूको सक्रियतामा एकदम सानो लगानीमा हामी स्मार्ट सिटीको पूर्वाधार तयार गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र रोजगारीको लागि हामी के छ भने पर्यटन क्षेत्र जुन वास्तवमा एकदम महत्त्वपूर्ण क्षेत्र हो, पर्यटनको लागि हाम्रो बार्डर छ, बार्डरसित जोडिएको 27 करोड जनसङ्ख्या छ, बार्डरसित जोडिएको हाम्रो लखनऊ 3.5 घन्टाको बाटो छ, राजधानी जुन उत्तर प्रदेशको, त्यहाँबाट कनेक्सन गरेर हामी कर्णालीसित जोड्न सक्यौँ भने, हामी त्यो कनेक्सन जोड्न सक्यौँ भने पर्यटनको ठुलो सम्भावना छ नेपालगञ्जमा।
हुन्छ,
र हामी सुखा बन्दरगाह जुन हाम्रो सुखा बन्दरगाहको गति लिन सकेको छैन, त्यसलाई गति दिएर हामी बोर्ड गेजसित यदि जोड्न सक्यो, ठुलो लाइनसित यदि नेपालगञ्जमा हामी रेलवे जोड्न सक्यौँ भने हामी के छ भने यो विकासमा ठुलो सम्भावना नेपालगञ्जमा छ, फड्को मार्छ भने।
र त्यो योजना तपाईँसँग छ।
अच्छा,
हुन्छ, धन्यवाद। म अब नन्दलाल सरतर्फ जान चाहेँ। यहाँले सुनिहाल्नुभयो, योभन्दा अगाडि पनि तपाईँहरूको पार्टीले यहाँ जितेको राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेयर हुनुहुन्थ्यो, उहाँले के कुराहरू गर्न सक्नन् भनेर कुरा आयो। अब तपाईँलाई चाहिँ किन दोहोऱ्याउने भन्ने प्रश्न आउन सक्छ। उहाँले भन्नुभयो हामीसँग गठबन्धन छ, उहाँले भन्नुभयो हामीसँग जनता छ। अब राप्रपासँग चाहिँ के छ र तपाईँको जित्ने आधार चाहिँ के हो?
राप्रपासँग आत्मविश्वास छ र मलाई बहुत दुःख लाग्यो आज दुईजनाको कुरा सुनेर उहाँहरूले चाहिँ के भन्नुभयो, चाहिँ बिरुवाले छाया दिन्छ, छाताले चाहिँ पानीमा रोक्छ, हँसिया हतौडा देखाउने काम आउँछ। के देखाउनुहुन्छ उहाँले हँसिया हतौडाबाट म बुझेन। र उहाँको हाम्रो प्रशान्तजीको टिमका साथीहरू चोकमा त्रिभुवन चोक भन्छन् कि माओवादीले मलाई यस्तो दुःख दियो, म कुनै पनि हालतमा माओवादी भएको पार्टीमा सपोर्ट गर्दैन, मलाई पुरानो दुःख याद छ, त्यस्ता अभिव्यक्ति दिइराख्नु भएछ। एक र अर्को नगरपालिका जुन बनेको छ त्यो नभत्कियोस्, मलाई त्यही चिन्ता छ। नयाँ कुरा हामी नगर्न सकौँ, पुरानोलाई पनि नतोडौँ। यो गठबन्धनले त त्यहाँ प्रशान्तजीको पार्टीमा 16 जना उम्मेदवार थियो। अघि प्रशान्तजीले भन्नुभयो मित्रले हाम्रो कि चाहिँ हाम्रैमा मिलाउन गाह्रो छ, जब तपाईँको आफ्नै घरमा लडाइँ छ त्यो घर सम्हाल्न गाह्रो छ भने तपाईँ यो 5 जनाले अरू बोलाएर कसरी सम्हाल्नुहुन्छ? त्यहाँ लडाइँको कुस्तीको मैदान बनाउनुहुन्छ। मलाई यो नगरपालिका भत्किन्छ भनेर मलाई भित्रबाट पीडा भएको छ, डर भएको छ। म विकासको कुरै गर्न चाहँदैन, भएको कुरा रोक्न सक्यो भने त्यही ठुलो उपलब्धि छ। अहिले यहाँ ठुलो शङ्काको विषय रहेछ, एउटा पार्टीमा 16 जना उम्मेदवार, तिनीहरू आपसमै अलग अलग विचार भएका, मिलाउन गाह्रो छ। यो कसरी 5वटा ल्याएर त्यहाँ युद्धको मैदान नबनाउनुहोस्, मेरो आग्रह छ। यो ठाउँको विकास गर्ने हो, यो ठाउँको विकास गर्न अहिले एकजुट भएर मिलेर चुनाव जित हार त प्रक्रिया हो, जसले पनि जित्छ। म 3 चोटि जितेछु, एकचोटि 4 मतले हारेछु, हार पनि स्वीकार गरेछु, तर हारेपछि पनि लागिरहे। मेरो विचार के छ भने विकास गर्नको लागि हाम्रो दाजु बस्नुभएछ, उहाँलाई म प्रणाम गर्न चाहन्छु। हाम्रो विज्ञ हुनुहुन्छ उहाँ, उहाँ जस्तो विज्ञलाई आफ्नो मान्छे नराखेर विज्ञलाई ल्याएर कमसेकम 25 जनाको टोली बनाउनु पर्छ। शिक्षाको विज्ञ, पत्रकारिताको विज्ञ, रोजगारको विज्ञ चाहिँ अनि महिला सशक्तिकरणको विज्ञ, यहाँका स्कुलको विद्यालयका विज्ञ, यी सबै क्षेत्रका विज्ञहरू ल्याएर एउटा कमिटी बनाउनु पर्छ र महिना महिनामा उनीसँग मिटिङ गर्नुपर्छ, त्यो अनुसार काम गर्नुपर्छ। मेरो एउटा विजन। अर्को विजन मेरो के छ भने यहाँका सम्पूर्ण नागरिकलाई कमसेकम महिनामा 3 महिनामा एकचोटि एउटा नागरिक सवाल कार्यक्रम गर्नुपर्छ, तिनको समस्या के हो त्यो समस्या बुझ्नुपर्छ। दुई, तेस्रो, वार्डलाई जति हामी मजबुत बनाउँछौँ, वार्डलाई जति हामी पारदर्शिता बनाउँछौँ, तिनलाई चाहिँ आधुनिक तरिकाले बनाउँछौँ भने वार्डले नै गर्ने सब काम हो। हामी त निर्देशन गर्ने अभिभावक हो, वार्डले काम गर्ने हो। वार्डको व्यक्ति कस्तो आउँछ, उसले अलिकता भ्रष्टाचार गर्छ भने तुरन्तै उसको माथि कारवाही गर्न सकेन भने त्यो मेयर फेल हुन्छ। यस्ता चाहिँ कामहरू मलाई लाग्छ पहिला गर्नु पर्यो। बाँकी धेरै किताबी कुर्ताहरू म पनि दिल्ली, नेपालगञ्ज, पोखरा, नेपालगञ्ज उडानमा व्यापार सङ्घमा लागेकै हो, नेपालगञ्ज विश्वविद्यालय बनाउनलाई लागेकै हो। जति मैले लागेछु, जति मैले बुझेछु, तर सफल पनि भए। अहिले चाहिँ नेपालगञ्ज पोखरा उडान सबै साथीको सहयोग छ।
हुन्छ, हस्, धन्यवाद। यहाँको कुरा
म हरेक काम सबैको सहयोगले सफल भएको छु। अहिले पनि म जिते भने यी दुईजनालाई त र स्वतन्त्र उम्मेदवारलाई सबलाई राखेर, विज्ञलाई राखेर सबैको घोषणापत्रलाई म आफ्नो संविधान, आफ्नो गीता मानेर, कुरान मानेर म तिनको सबै विचारलाई लिएर अगाडि बढ्ने मेरो प्रतिबद्धता छ।
भनेको तपाईँले जित्नुभयो भने गठबन्धन र एमाले दुवैको घोषणापत्रलाई पनि बोकेर काम गर्नुहुन्छ।
सबैको लागि यो भन्दैन, यो म भन्दैन कि योले छाडिदिन्छ, हँसिया हतौडा देखाउँछु।
म फेरि तपाईँहरूसँग अहिले लिउँला,
यो यसको मतलब हँसिया हतौडा तपाईँ अपमान गर्नुभएछ। के देखाउनुहुन्छ? हँसिया हतौडा देखाउनको लागि हो कि हँसिया हतौडाको अलग उद्देश्य हो?
म लिइहालेँ यसमा। अघि प्रशान्तजीले भन्दै हुनुहुन्थ्यो हँसिया हतौडा, तपाईँको सायद त्यो साङ्केतिक कुराकानी थियो, उहाँले प्रश्न उठाउनु भयो, यसमा तपाईँको केही जवाब छ?
एकदमै उहाँले जुन हँसिया हतौडाको कुरा गर्नुभयो, हामीले के मात्रै भन्न खोज्यौँ भने यदि यो गठबन्धनबाट नराम्रो जनताले जुन आशा गरेको छन् त्यो कुराहरू पुरा हुन्छ। हामीसँग हँसिया हतौडा पनि के छ भने खबरदारी गर्न लागि पनि हँसिया हतौडा हामीसँग छ भन्न खोजेको, कलम पनि हामीसँग छ।
होइन, त्यो खबरदारी चाहिँ नागरिकले तपाईँलाई गर्ने खबरदारीका लागि हँसिया हतौडा भन्नुभएको कि तपाईँहरूले चाहिँ नागरिक अरू दललाई भन्न खोज्नु भएको?
तपाईँहरूको कलमले पनि नागरिकले गर्ने खबरदारीमाथि नै भन्न खोजेको।
अब पक्कै सायद प्रश्न हुनुभयो होला।
यहाँहरूले कसरी बुझ्नुभयो, नागरिकले गर्ने खबरदारी भन्न खोजे हो मैले।
हुन्छ, हस्, धन्यवाद। म अब जनार्दन सरतर्फ जान चाहेँ। हामीले उम्मेदवारहरूका कुराकानी सुन्यौँ सर, उहाँहरूका योजना पनि सुन्यौँ र मैले यो उपमहानगरपालिकाको कुल बजेट हेर्दा 1 अर्ब 72 करोड 61 लाख रहेको, त्यसमा चालु खर्च 28 करोड 36 लाख, पुँजीगत खर्च 1 अर्ब 40 करोड।
हजुर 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 हजुर।
हेर्दा स्रोतका साधनका हिसाबले हेर्दाखेरि त सीमित स्रोत साधन छ, हाम्रा उम्मेदवारहरूका आकाङ्क्षाहरू सपनाहरू त ठुल्ठुलो छ।
हजुर, ठुल्ठुला छन्, बिल्कुल
योभन्दा अगाडि पनि अगाडिका उम्मेदवारहरूसँग यस्तै खालका सपनाहरू थिए चुनावमा जाने बेलामा, ती कति पुरा भए आज समीक्षा भइरहेको होला।
थिए, बिल्कुल।
यसरी हेर्दा चाहिँ सर यो उम्मेदवारहरूले राखेका चाहना र हाम्रो यहाँको वास्तविक वस्तुस्थितिको बिच कतिको तालमेल देखिन्छ सर?
पहिलो कुरो त के छ भनेपछि मान्छेले आँट गर्यो भनेपछि स्रोत ल्याउन सकिन्छ, यसमा दुई राय छैन। जस्तै अघि नै उहाँहरूले पनि कतिपय कुराहरू एग्री गर्नुभयो, माथितिर एप्रोच भएन भनेदेखि 90 लाख कति थियो होइन, त्यो गरेकोमा कति आयो त भन्नुहुन्छ भने 14 करोड एक कति गरेको थियो, त्यसमध्ये 11 करोड मात्रै उठेको छ अस्तिको मसान्तसम्म। त्यसले गर्दाखेरि यहाँ एकदम कम छ। पहिला कुरो त यहाँहरूको लागि त्यो चुनौती छ र त्यसको लागि मेरो उहाँहरूलाई सल्लाह के त भनेपछि जस्तै बाहिरै रहेका सेक्टरहरू यहाँ धेरै छन् जसले कर तिर्दैनन्, पहिले करको दायरामा ल्याउनु पर्यो। कर भनेको मिनिमम मान्छेलाई बानी पार्ने उद्देश्यले ल्याउनु पर्यो, टाइट गरेर उसको पकेटबाट तान्ने होइन, खुसी खुसी उसले पे गर्न जाओस्। त्यसमा अब जस्तै भौतिक पूर्वाधारका कुराहरू कतिपय भइसकेका छन्, त्यसलाई अलिकति तपाईँले एक्सटेन्सन गर्ने, राम्रो बनाउने र ब्युटिफिकेसन हो। जस्तै फोहोर मैलाको कुराहरू छ, मलाई लाग्छ त्यतिखेरको इस्टिमेसनमा 30 वर्ष यसले थेक्छ भन्ने हाम्रो इस्टिमेसन थियो। पर डे नेपालगञ्जको फोहोर 30 टनदेखि 35 टन निक्लिन्छ भन्ने थियो होइन। त्यसमध्ये अब अहिले कति निक्लिरहेछ, तर अप्ठ्यारो के भयो त भन्दाखेरि त्यसमा उहाँहरूलाई मैले अहिले नै भन्छु, जितेर कोही आउनुहुन्छ, पहिले हामीले के सोचेको थियो त भन्दाखेरि घरैबाट छुट्याएर आओस्, प्लास्टिक एकातिर, कुहिनी एकातिर, फोहोर मात्रै जा। अब त्यहाँ के भइरहेछ अहिले भनेदेखि जुन मैले हेर्न एक दुईपल्ट म त्यत्तिकै गएँ, पुरै यहाँबाट लिएर गएको सब एकै ठाउँमा हाल्छ। त्यसले गर्दाखेरि त्यसको क्यापेसिटी कति वर्ष थेक्छ, एउटा कुरा त्यतातिर नजर पुर्याउनु पर्यो होइन। अर्को कुरो बजेटको लागि यहाँहरूले स्रोत र मैले अघि नै भने नि हाम्रो जति बजेट छ त्यो बजेटलाई सदुपयोग गर्न सिक्न पर्यो कि हामी के छौँ भन्दाखेरि जस्तै धवलजी आइसकेपछि केही कुराहरू भयो, मैले सुनेको है नगरपालिकाभित्र के भयो, त्यो प्रशान्तजीकै अब उपमेयर हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो त भन्दाखेरि जस्तै पानको बजेट पनि नगरपालिकाले तिर्थ्यो, चिया नगरपालिकामा गएपछि कालो चिया थियो, जो गए पनि खान पाउँथ्यो, उहाँहरूले त्यसमा झार्यौँ हामीले, यसबाट कति करोड बचायौँ वर्षभरिको भन्नुभएको थियो कि त्यो पोजिटिभ पक्ष हो, त्यसलाई चाहिँ सल्युट गर्नै पर्छ र उहाँहरूले पनि त्यसमा निरन्तरता दिनु पर्यो। कर्मचारीको रिक्रुटमेन्ट चाहिँ वीरगञ्ज नगरपालिका हेर्नुहोस्, अहिले प्रत्येकले आफ्ना मान्छे राख्ने गर्दाखेरि अहिले त्यहाँ के छ त भन्दाखेरि त्यो डिफिसिटमा छ, 30 करोड 40 करोड उनीहरूको गइरहेछ। हाम्रो यहाँ त कति गएको छ भनेदेखि लगभग 60 करोड माथिबाट दिइरहेको थियो लास्ट इयर होइन। अब 14 15 लगभग 20-22 करोड त यिनीहरूको चालु खर्चमा गइरहेछ, बजेट त्यो तलबमा गइरहेछ
भनेपछि जस यो उम्मेदवारहरूको योजना र यहाँको वस्तुस्थितिबारे तालमेल चाहिँ खास छैन।
छैन। त्यसले गर्दाखेरि आफ्नो लिमिटेसनलाई हेरौँ र बाहिरबाट आउने कुरोलाई प्लसमा राखौँ र मोबिलाइज गरौँ। जस्तै अघि नै मैले भने नि बाहिरबाट आउने मान्छे एउटा हबको रूपमा क्या, यसको लागि कहाँ जाने, नेपालगञ्जमा बिबिएको पढाइ यौवन हुन्छ है भनेर मान्छे बुटोलको मान्छे यहाँ आओस् न पढ्नको लागि, हो त्यो किसिमको कमिटमेन्ट उहाँहरूमा हुनु पर्यो र क्या कलेजहरूले त्यो पनि सोच्न पर्यो।
हुन्छ, सरले भनेको कुराबाट म अब उम्मेदवारहरूतर्फै आउन चाहन्छु। सरले जे भन्नुभयो नि त्यो खालको कमिटमेन्ट तपाईँहरूसँग छ?
एकदमै छ। सरले भने जस्तो मैले सुरुमै यहाँहरूले कुरा राख्दा मैले शिक्षा र स्वास्थ्य नेपालगञ्जको पहिलेदेखि नै हब रहेको ठाउँ हो। सरले अघि नै भने जस्तै बुटोलदेखि कञ्चनपुरसम्म र यो पहाडी जिल्लाहरूमा आउने मान्छेले के बुझ्नु पर्यो भने नेपालगञ्ज शिक्षा यहीँ प्राप्त गर्न सकिन्छ, स्वास्थ्य यहीँ, आन्तरिक पैसा पनि यहीँ खर्च हुन्छ, त्योबाट रोजगारी पनि बढाउन सकिन्छ, त्यसले सबै कुरा गर्न सकिन्छ। शिक्षा र स्वास्थ्यमा विशेष जोड दियो भने र मान्छेको समग्र जीवन बिस्तारै त्यहाँबाट परिवर्तन गर्न सकिन्छ। बाँकी रहेका कुराहरू पर्यटनका कुरा छन्, महिला सशक्तिकरणका कुराहरू छन्, सामाजिक सुरक्षालाई व्यवस्थित गर्ने कुराहरू छन्, ट्राफिक व्यवस्थापन, धेरै कुरा छन्। यथावत कुराहरू मैले के भने सबै एक्सपर्टिजहरूलाई राखेर नेपालगञ्जमा सबै आफ्ना विधाका असल व्यक्तित्वहरू र नेपालगञ्जमा आफ्नै किसिमको एउटा मौलिकता रहेको सहर पनि हो, सामाजिक सद्भाव रहेको पनि सहर हो। त्यसकारण पनि यसलाई सबैलाई बचाउने गरी एउटा सहरमा सामाजिक सद्भाव रहेन भने त्यो सहर जतिसुकै तपाईँले निर्माण गर्नुहोस् एकैछिनमा खरानी भएर जान्छ।
हुन्छ, हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। म अन्तिममा तपाईँलाई सोध्न चाहन्छु, अब यो भ्रष्टाचार नियन्त्रण र सुशासन सम्बन्धी चाहिँ तपाईँको योजना के छ?
भ्रष्टाचार अहिले नेपालमा के देखिएको छ भने भ्रष्टाचार एउटा फेसनको रूपमा मैले देखेको छु। जसले भ्रष्टाचार तपाईँ हामी भन्ने बेलामा चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भन्छौँ, बाहिर गएर भ्रष्टाचार जसले गर्यो त्यसैलाई बढी सम्मान गर्छौँ, त्यसैको कुरा बढी सुन्छौँ। त्यसकारण भ्रष्टाचारको निमित्त अब एउटा एजको जुन फ्याक्टर भयो, नयाँ साथीहरूलाई, नयाँ कर्मचारी जो सबै साथीहरूलाई के भन्नु पर्यो भने यो नेपालगञ्ज उपमहानगरपालिका हाम्रो, यो देश हाम्रो। अब भ्रष्टाचारका कुराहरू मुखले भाषण गरेर म भ्रष्टाचार गर्दिनँ, म आमाको कसम खान्छु, किन प्रत्येक संविधान प्रत्येक तहमा सार्वजनिक जो पद धारण गर्नुहुन्छ उहाँहरूले सधैँ त कसम खाइ नै राख्नु भएको छ, सधैँ सधैँ शपथ खानुहुन्छ, शपथ पनि काफी रहन्न भन्ने कुरा देखियो। के रहेछ भने अब नियत रहेछ। त्यसकारण उहाँहरूलाई यो देश मेरो, यो नेपालगञ्ज मेरो, युवाहरूलाई त्यो प्रोत्साहन गर्ने, युवाहरूलाई साँच्चीकै आखिर पैसा भन्ने कुरा केही काम लाग्दैन, सबै एक दिन मरेर जाने हो, सबै कुरा नाम रहेछ।
भनेपछि तपाईँले यदि जित्नुभयो भने भ्रष्टाचार चाहिँ यहाँबाट हुँदैन।
होइन, म एकदमै भ्रष्टाचार हुँदैन भन्ने कुरामा म तपाईँलाई त्यो गलत कमिटमेन्ट गर्न सक्दैन। भ्रष्टाचार गर्नु हुँदैन र भ्रष्टाचारलाई प्रश्रय पनि म गर्न दिनेवाला पनि छैन। म युवा भएका कारण भ्रष्टाचारलाई चाहिँ नगर्ने वातावरणको अधिकतम म प्रोत्साहन के गर्छु भने भ्रष्टाचार गलत कुरा हो भन्ने कुराको पहिला सामाजिक बहिष्कार यदि गर्न सकियो भनेपछि बल्ल मलाई लाग्छ त्योबाट सुरुवात हुन्छ।
हुन्छ, धन्यवाद। म अब हाम्रो एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्छ, उहाँसँग जान चाहन्छु। अघि जनार्दन सरले भन्दै हुनुहुन्थ्यो तपाईँहरूको चाहिँ केही कमिटमेन्टहरू चाहिन्छ है, यो नेपालगञ्ज उपमहानगरपालिकालाई अझै राम्रो बनाउनका लागि भन्दै हुनुहुन्थ्यो। उहाँले भनेका विषयमा तपाईँका त्यस्ता केही कमिटमेन्टहरू छन्?
एउटा कुरा त के छ, जस्तो लिमिटेड बजेट छ, त्यो हामीले जति पनि योजना सारेका छौँ त्यो लिमिटेड बजेटकै हो। जस्तो हामी स्वास्थ्यमा के छ भने 1.5 करोड खर्च गऱ्यौँ भने 30,000 जनाको बिमा हुन्छ अनि बाँकी सबैलाई प्रोत्साहन गर्ने हो। र हामी जुन निःशुल्क र गुणस्तरीय स्वास्थ्य भन्छौँ त्यो हो। पिजिआई बनाउनको लागि खालि सम्बन्धन युनिभर्सिटीले दियो भने भेरी अस्पताल पिजिआई हुन सक्छ, त्यसको लागि नगरपालिकाले ठुलो बजेट खर्च गर्नु पर्दैन। हामी ग्रिन सिटीको कुरा गर्दैछौँ, हामी सोलर पावरको कुरा गर्दैछौँ, त्यसको लागि हामी बुट सिस्टम लागू गर्छौँ। हामी आह्वान गर्छौँ आएर यहाँ बनाउने, त्यसपछि ओनरसिप लिने, त्यसको सञ्चालन गर्ने र पछि नगरपालिकाले ट्रान्सफर गर्ने। हामी के छ नयाँ कुराहरू ल्याउन सक्यौँ भने स्मार्ट क्लासमा धेरै ठुलो लगानी छैन। स्मार्ट क्लास गराउँदाखेरि 50 देखि 65 हजारको लगानी छ। त्यस कारणले हामी भनिराखेको कुराको लागि ठुलो बजेटको आवश्यकता छैन, भिजन र तपाईँको के छ प्रतिबद्धताको आवश्यकता छ। र जुन अहिले यहाँ डेभलपमेन्टको कुरा आइराखेको छ त्यसलाई के छ भने एकदम राम्रोसँग विकसित गर्न सकिन्छ नेपालगञ्जलाई। हाम्रो भ्रष्टाचारको कुरा छ, भ्रष्टाचारको कुरालाई हामी एप्सद्वारा हामी के छौँ नेपालगञ्ज नगरपालिकाका धेरै कार्यक्रमहरू डिजिटल माध्यमबाट, जस्तो यो एप्लिकेसन तपाईँले दिनुभयो अनलाइन धेरै गरिदिने, 3 दिनमा काम हुने 3 दिनमा हुन्छ, नभए तपाईँले रिपोर्टिङ गर्छ। फर्दर के छ भने कहीँ पनि सबभन्दा मूल भ्रष्टाचार के हो भने डिले भयो भने भ्रष्टाचार हुन्छ। डिले गर्ने सिस्टम हटायो भने हामी त्यो एप्सहरू लागू गर्छौँ भने त्यसपछि अगाडि बढिरहेको कार्यक्रम भने त्यस कारणले हामी डिजिटल सिस्टम ल्याएर इन्डियामा तपाईँ हेर्नुहोस् अहिले घरमै बसेर धेरै काम हुँदैन, तर तपाईँको
भनेको तपाईँले जित्नुभयो भने चाहिँ डिजिटल सिस्टममा लानुहुन्छ।
कर्मचारीसित तपाईँको भेट हुँदैन भने तपाईँ कसरी भ्रष्टाचारको कुरा हुन्छ। हामी कर्मचारीसित भेट नहुने माध्यमबाट अगाडि यसलाई बनाउँछौँ। र सुशासनको लागि के छ भने पारदर्शिता भएन भने भ्रष्टाचार मौलाउँछ, सुशासन हुँदैन भने पारदर्शी र हामी डिजिटल प्रयोग गरेर हामी अगाडि बढ्छौँ।
म नन्दलालजीलाई पनि यही प्रश्न सोध्न चाहन्छु। प्रशान्तजीले भन्नुभयो यो कसम मात्रै खाएर हुने विषय होइन रहेछ, मूल कुरा भ्रष्टाचार नियन्त्रण भनेको चाहिँ नियतको प्रश्न रहेछ भनेर भन्नुभयो। अब तपाईँले कसम त खानुभएको छ होइन, तपाईँलाई पनि त्यही प्रश्न, त्यो कसमले मात्रै काम गर्छ कि गर्दैन? र अर्को चाहिँ भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि तपाईँको योजना चाहिँ के छ?
पहिला कुरा त म आज बहुत दुखी भएँ। म के सोच्थेँ, मेरो चुनाव मेरो साथी विद्वानहरूसँग भइरहेछ, तिनीसँग चुनाव जित हार जे भए पनि राम्रो हो, तर तिनीहरू थ्योरिकल मात्रै हो, प्र्याक्टिकलमा बहुत कमजोर छन्। जबसम्म प्र्याक्टिकल कुरा हुँदैन, थ्योरिकलले मात्रै चल्ने हो। हाम्रो नगरपालिकाको आय के छ, हामी कसरी आय बढाउने हो, यहाँको चाहिँ खुला सिमाना छ, यसले हामी कसरी काम गर्ने हो, ब्याङ्कले लोन दिइराखेको छैन, कसरी युवालाई उद्योगको गर्ने हो, जस्ता धेरै कुराहरू। उहाँ एक त दलदलमा फसेछन्, 5वटा दलमा त्यहीको ताकतमा हिँडेछन्। एकजनालाई पनि हाम्रो गुरु नै हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, तर उहाँलाई प्र्याक्टिकल थाहा छैन, थ्योरिकल, किनभने उहाँ प्र्याक्टिकल काम गर्नु।
हुन्छ, म जवाफ लिइहाल्छु। तपाईँहरू त
सुन्नुहोस् त, जवाब दिनुहोस् पहिला, मेरो कुरा सुनिदिनुहोस्। तपाईँ सबलाई टाइम दिनुभएछ, मलाई टाइम दिनुहोस्।
होइन
सानो पार्टी भनेर हेला नगर्नुहोस् सर।
होइन होइन, छैन, त्यस्तो छैन, तपाईँलाई समय दिइराखेको छु।
एकछिन सुन्नुहोस्, थ्योरी जति छ केही दुई शब्द त राख्न पाउनु पर्यो नि।
हाम्रो समयको एउटा पाबन्दी हुन्छ, त्यसलाई ध्यान दिनु होला। प्लिज प्लिज राख्नुहोस्।
थ्योरिकल जबसम्म हुँदैन। मुकेश अम्बानी, विनोद चौधरी यी बहुत पढेको छैनन्, यिनलाई धेरै चाहिँ प्र्याक्टिकल भन्दा चाहिँ थ्योरिकल भन्दा प्र्याक्टिकल नलेज छ। जबसम्म मान्छेले प्र्याक्टिकल नलेज हुन्न, काम गर्दैन, सार्वजनिक स्थलमा सार्वजनिक काम गर्दैन, सार्वजनिक चुनाव लड्दैन, अनि सार्वजनिक पीडा बुझ्दैन, देशको समस्या बुझ्दैन। मात्रै म पनि भन्थेँ, मेरो बुवाले मलाई गल्लाको साँचो दियो भने म राम्रो कोट लगाउँछु, राम्रो कार किन्छु, तर जुन दिन मलाई साँचो आयो त्यो दिन मलाई परिवारको चिन्ता भयो। त्यस्तै त्यहाँ चाहिँ थ्योरिकल भन्दा साँचो पाएपछि प्र्याक्टिकल काम हो। यसकारण म अनुरोध गर्छु, म प्र्याक्टिकल सिकेको हुनाले, म स्थलगत पुगेको हुनाले हरेक सानो सानो समस्याहरू मैले बुझेछु र अहिले भर्खर विज्ञज्यूले हाम्रो दाजुले भन्नुभएछ, त्यस्तै सबैको राय लिएर र मेरो आफ्नो अनुभव र धवलजीको अनुभव जुन हामीसँग एउटा छायाको रूपमा हुनुहुन्छ, काम गर्नुभएछ 5 साल, तिनको बुराइ गरेर अगाडि पनि चाहिँ मैले भने म कसैको बुराइ गर्दैन।
हुन्छ, हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
चाहे
हाम्रो निर्धारित समय सकिसकेको छ, त्यस कारणले तपाईँहरूसँग म क्षमा चाहन्छु, यहाँलाई पर्याप्त समय दिन सकेन, त संक्षिप्तमा लिइहालेँ।
धन्यवाद सम्पूर्ण साथीहरूलाई बहुत बहुत धन्यवाद।
उहाँले अब प्र्याक्टिकल अलिकति हुनु भएन भन्ने यहाँ छोटोमा, यो सिधै लाइभ भइराखेको छ अहिले,
हाम्रो कुरालाई नकाटिदिनु होला।
म के छ भने गाविस अध्यक्ष निर्वाचित, गाविस महासङ्घको अध्यक्ष, जिल्ला विकास समितिको सभापति, सुकुम्बासी समस्या समाधानको केन्द्रीय सदस्य, बाँके बर्दिया इन्चार्ज भएर काम गरिसके।
छोटो छोटोमा,
उहाँहरूको जति पनि उम्मेदवार हुन्छ, म जतिको अनुभव कसैको छैन र त्यो टाइममा मैले लामो नेपालगञ्जलाई चेन्ज गर्ने धेरै कुराहरू गरेको छौँ। अब समय छ भने म डिटेल जस्तो के छ भने हो जस्तो म सभापति हुँदाखेरि इन्डियन एम्बेसीबाट धम्बोजी स्कुल, तपाईँको महेन्द्र पुस्तकालय, पशुपति शिक्षा मन्दिर, हामी एमए का क्लासहरू क्याम्पसमा स्टार्ट गर्नेदेखि लिएर तपाईँको भेरी अस्पतालको इमर्जेन्सी वार्ड, आँखा अस्पतालको सेवाहरूको धेरै त्यो टाइममा हामी रोडहरू लगायत।
छोटो होइन, एकदमै छोटोमा होइन। हजुर धन्यवाद, हजुरको कुरा अघि आइ नै सकेको छ, यहाँको अनुभवी नेता हुनुहुन्छ। हुन्छ, तपाईँले गरेको कामबारे अब यहाँका नागरिकहरू जानकारी छन्, धेरै कामहरू तपाईँले गर्नुभएको छ। हुन्छ प्रशान्तजी, थोरै 30 सेकेन्डमा तपाईँको लिएँ, त्यस पछाडि म कार्यक्रम सकिहाल्छु, हामीसँग समय अत्यन्तै कम छ।
ल धन्यवाद। यदि हाम्रो गठबन्धनले निर्वाचन जित्यो भने हाम्रा दुईटै उम्मेदवारहरू जो मेरा अग्रज दाजुहरू हुनुहुन्छ, उहाँ नेपालगञ्जको एकदम प्रतिष्ठित व्यापारी हुनुहुन्छ, उहाँहरूको व्यापार पनि राम्रैसँग चलोस् र उहाँहरूले जुन योजना सार्नु भएको छ, उहाँहरूले उद्योग व्यवसाय सधैँ नेपालगञ्जलाई कसरी उपमहानगरपालिकालाई राम्रो गर्ने, उहाँहरूको यो प्रतिष्ठित जुन व्यापारी मात्रै हुनुहुन्न, उहाँहरूसँग जुन अनुभव छ त्यसलाई लिएर म अगाडि बढ्छु भन्ने कुरा।
हुन्छ, यहाँलाई धन्यवाद, हाम्रो समय सकिएको छ।
धन्यवाद।
यहाँहरूको यो प्रतिस्पर्धा सौहार्द हुन सकोस्, सुन्दर र समृद्ध नेपालगञ्ज बनाउने अभियानमा यहाँहरूको सहकार्य पनि अगाडि बढोस्। यहाँहरूलाई यो समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजका लागि हाम्रो ग्राउन्ड जिरो निर्वाचन महासङ्ग्रामको निर्धारित समय सकिएको छ। हाम्रा अतिथिहरूले हतारमा पनि हुनुहुन्छ, सायद भोट माग्ने हतार हुनसक्छ, उहाँहरू उठिसक्नु भएको छ र आजका लागि हाम्रो यो निर्धारित समय सकिसकेका कारणले हामी यहाँहरूसँग बिदा माग्छौँ। आज हामीलाई यो भिडियो उपलब्ध गराइदिने सिद्धार्थ कटेज, त्यसै गरी हामीलाई यहाँ स्थानीय संयोजन गरिदिने नारदपुरी, हाम्रा लुम्बिनी प्रदेश ब्युरो प्रमुख कृष्ण अधिकारी, सहकर्मी छवि सापकोटा, राजेश बाक्सन र टेक्निकल इन्चार्ज गुन्जनराज गिरीसहित म जगन्नाथ दुलाललाई पनि निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरोबाट बिदा दिनुहोस्। भोलि हामी बर्दियाबाट कार्यक्रम लिएर उपस्थित हुनेछौँ। अब हामी यहाँहरूलाई हाम्रो यो ब्युरो स्टुडियोबाट केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।